दिनमा 753वटा पालिकाहरूमा विस्तार हुँदै गर्दाखेरि यो चाहिँ भूमि व्यवस्थापन को कामहरू अन्य पालिकाहरूमा पनि चाहिँ हस्तान्तरण गर्दै जाने सङ्घीय सरकारको नीति अनुसार हामीले यहाँ प्राप्त गर्यौँ भने भोलि ती अन्य पालिकाहरूले पनि प्राप्त गर्नेछ। हामीले यहाँ असफलता चाहिँ प्राप्त गर्यौँ भने अन्य पालिकाहरूको कुरामा पनि जाने कुरामा फेरि क्वेसन उठ्न सक्नेछ। त्यसकारण हामीले चाहिँ यो सफलतापूर्वक यसलाई अगाडि बढाउनु छ। पहिलो नेपालमा 35वटा पालिकाहरू जुन छनौट भएको छ, ती पालिकाहरूमध्येबाट पनि आज यो कार्य सम्पादन गर्नको लागि सक्षम भएर यो नेपालकै 753वटा पालिकामध्ये 9वटा पालिकाहरूले आज यो भूमि व्यवस्थापन शाखाको कामलाई अगाडि बढाउनको लागि जुन सफलता सँगसँगै सफलता पछि प्राप्त गर्नेछ, यो जुन अवसर प्राप्त गरेको छ, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत सम्मान जनाउन चाहन्छु। र विशेष गरेर यहाँ धेरै कुरा छैन। हामीले यो जुन हामीलाई संविधानले चाहिँ बाट प्राप्त जुन स्थानीय तहलाई जुन एउटा अधिकार प्रदान गरेको थियो, त्यसको कार्यान्वयन गर्ने सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ। विशेष गरेर यो कार्यक्रममा पूर्व चाहिँ भूमि व्यवस्थापन मन्त्री कुमार सुब्बाज्यूलाई म इङनामलाई म सम्झन चाहन्छु र त्यहाँका कन्सल्टेन्ट विशेष गरी दीपक ओलीज्यू भन्ने हुनुहुन्थ्यो, उहाँलाई म सम्झन चाहन्छु। उहाँहरूको मार्गनिर्देशन, उहाँहरूको सल्लाह सुझाव अनुसार यो भू सेवा हामीले सुरु गरेका थियौँ। त्यो भू सेवाबाट प्रारम्भिक सेवा भए पनि पछि यसलाई चाहिँ अगाडि बढाउने कार्यक्रम योजना छ भनेर उहाँले जुन चाहिँ हामीलाई सूचित गर्नुभएको थियो, त्यसै अन्तर्गत अहिले यो चाहिँ पूर्ण रूपमा पहिलो चरणमा यो पालिकालाई भूमि व्यवस्थापन शाखा हस्तान्तरण गर्ने जुन कार्यक्रम अन्तर्गत आज हामीले यो भूमि शाखा व्यवस्थापन शाखाको शुभारम्भ गर्ने मौका पाएका छौँ। र यस अवसरमा शिवसताक्षी वार्ड नम्बर 8 का वार्ड अध्यक्षमा आउनु भएको छ, उहाँलाई म स्वागत सम्मान जनाउन चाहन्छु, सम्पत कुमार फेउदेनज्यू। र विशेष गरेर म यो कार्यलाई अगाडि बढाउनको लागि जुन नगरपालिकाको कार्यपालिका बैठकमा वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण हाम्रा प्रमुख प्रशासकीय उपप्रमुख लगायत सबै चाहिँ जनप्रतिनिधिहरू र कर्मचारीहरूको साथ सहयोग सँगसँगै दमकमा रहेका नापी शाखा मालपोत कार्यालयका आदरणीय हाम्रा चाहिँ सरहरूले विशेष उहाँहरूको भूमिका हामीले पाएका छौँ। किन भन्दा उहाँहरूको सहयोगले हामीले यो एउटा ग्रामीण इलाकामा भएको चाहिँ नगरपालिका, त्यसो भए पनि हामीले 210वटा जति पालिकाले निवेदन दिँदै गर्दा पनि हामी छनौट हुन सफल भएका छौँ। त्यसमा मुख्य भूमिका म विशेष गरी दमकका हाम्रा आदरणीय कर्मचारी मित्रहरूलाई पनि दिन चाहन्छु। उहाँहरूले चाहिँ समन्वय उहाँहरूको चाहिँ विभागमा लगायतका मन्त्रालयमा उहाँहरूको चाहिँ जुम मिटिङमा जहिले पनि उपस्थिति, जहिले पनि उहाँहरूको साथ सहयोगले गर्दा हामी तयारी गर्ने अवस्थामा पनि अन्य पालिकाहरूभन्दा हामी अग्रिम चाहिँ रहेर हाम्रो तयारीहरू पनि भएको थियो र म उहाँहरूलाई पनि आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामीले यहाँबाट सेवाहरू चाहिँ पहिलो चरणमा जे जति सेवाहरू प्राप्त गरेका छौँ, दोस्रो चरणमा पनि फेरि चाहिँ हामीलाई त्यो हस्तान्तरण हुँदै जानेछ भन्ने जुन सङ्घीय सरकार चाहिँ भूमि व्यवस्थापन शाखा विभागहरूले पनि त्यो प्रतिबद्धता जनाएकोले हामीले जे जति अहिले अधिकार प्राप्त गरेको छौँ, त्यो अधिकार पनि हामीले मलाई लाग्छ 80% भन्दा माथि हुनुपर्छ। धेरै कामहरू यहाँबाट हुन्छन्, थोरै कामहरू मात्रै चाहिँ दमकबाट हुन्छ अथवा चन्द्रगढीबाट हुने कामहरू चाहिँ थोरै मात्र छ। र विशेष खालका अप्ठ्यारा कामहरू जो चाहिँ कठिन कामहरू अहिले चाहिँ मुख्य हाम्रो मालपोत र नापीले नै गर्ने हुँदाखेरि हामीलाई अलिक सहज पनि बनाइदिनु भएको छ। त्यसको लागि मन्त्रालयदेखि लिएर विभागका र हाम्रा मालपोतका नापीका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामीले यहाँ सेवा प्रदान गर्दै गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छ। अघि दिल्ली सरले धेरै कुरा राख्नुभयो, तर यसमा यहाँका हाम्रा आदरणीय चाहिँ आम नागरिकहरूलाई धेरै खालको चाहिँ हामीले सेवा सुविधाहरू पनि दिन सक्छौँ। हामीले जसरी यहाँबाट हामी शुल्कहरू उठाउँछौँ, लाभ करहरू, रजिस्ट्रेसन पास खर्चहरू, त्यो सँगसँगै अघि कामहरू कहिलेकाहीँ ढिलो हुनसक्छ, हामी पनि पहिलो फेजमा अगाडि बढिरहेको छौँ। तर यहाँका जनताहरूलाई, यहाँका नागरिकहरूलाई दोस्रो फाइदा छ। यहाँ हाम्रो नगरपालिका छ, नगरपालिका शिक्षा, स्वास्थ्य, खानेपानी, तपाईँको विभिन्न शाखागत कुराहरूमा हाम्रो योजनाहरू, कार्यक्रमहरू के छ भनेर 1-1.5 घन्टा त्यही माथिमा अल्मलिनु सक्नुहुन्छ। दोहोरो काम हुने हुँदाखेरि पनि यो फाइदै फाइदा छ यहाँ सेवा लिनेहरूलाई। र मलाई लाग्छ चाहिँ यहाँका आम नागरिकहरूले यसलाई एउटा दोहोरो सुविधाको रूपमा आज जग्गा पास गर्दै गर्दाखेरि दुई चारजना साथीहरू, दुई चारजना साथीभाइहरू आउँदाखेरि हामीले चाहिँ नगरपालिकाको योजनाहरू के के छन्, सेवा सुविधाहरू के के पाइन्छ भन्ने कुरा पनि बुझ्ने अवसर हुँदाखेरि मलाई लाग्छ उहाँहरूले यसलाई सहजता, ढिलो चाँडो भए पनि, समय लागे पनि उहाँहरूले स्वीकार्नुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आम नागरिकहरूको साथ सहयोग रह्यो भने, सफलतापूर्वक हामीले यो कार्य सम्पादन गऱ्यौँ भने आगामी दिनमा 753वटा पालिकाहरूमा विस्तार हुँदै गर्दाखेरि यो चाहिँ भूमि व्यवस्थापन को कामहरू अन्य पालिकाहरूमा पनि चाहिँ हस्तान्तरण गर्दै जाने सङ्घीय सरकारको नीति अनुसार हामीले यहाँ प्राप्त गऱ्यौँ भने भोलि ती अन्य पालिकाहरूले पनि प्राप्त गर्नेछ। हामीले यहाँ असफलता चाहिँ प्राप्त गऱ्यौँ भने अन्य पालिकाहरूको कुरामा पनि जाने कुरामा फेरि क्वेसन उठ्न सक्नेछ। त्यसकारण हामीले चाहिँ यो सफलतापूर्वक यसलाई अगाडि बढाउनु छ। त्यसमा हाम्रो दमक चाहिँ भूमि व्यवस्थापन कार्यालय, त्यस्तै गरेर नापी कार्यालयले पनि पूर्ण सहयोगका साथ उहाँहरूले दुई दुईजना कर्मचारी, चारजना कर्मचारीहरू यहाँ केही समयको लागि उहाँहरूले सहयोगको लागि उहाँहरूले पठाइदिनु भएको छ। म ती कार्यालयहरूका प्रमुखज्यूहरूलाई म विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यो कामलाई एउटा चाहिँ शिवसताक्षी नगरपालिकाको एउटा मुख्य चाहिँ शाखाको रूपमा यसलाई व्यवस्थित गर्दै एउटा आम नागरिकहरूले छिटो छरितो र पारदर्शी ढङ्गले सेवा प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण विश्वास नगरपालिकाले लिएको छ, आम जनप्रतिनिधिहरूले लिनुभएको छ र हामी सबैले त्यो कामहरूलाई एउटा दत्तचित्त ढङ्ग, पारदर्शी ढङ्गले, छिटो छरितो ढङ्गले सेवा प्रदान गर्नेमा म प्रतिबद्धता जनाउन चाहन्छु। र आगामी दिनमा हामीले मिलेर सबै एक जनप्रतिनिधिको मात्र नभएर आम सचेत नागरिकहरूले, कर्मचारी साथीहरूले सबैको साथ सहयोग भने यो हामी सफलतातर्फ अगाडि बढाउनेछौँ र अन्य पालिकाहरूले पनि फेरि यो भूमि व्यवस्थापनको चाहिँ कामहरू पाउनुहुनेछ, उहाँहरूको तर्फ पनि कामहरू अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण सेवाग्राही जे जति आज धेरै नभए पनि केही आउने कुरा त मैले ज्ञान त्यो चाहिँ मैले सूचना प्राप्त गरेको छु, अन्य कामहरूमा अगाडि बढ्नेछ। र सबै उपस्थित आदरणीय जनप्रतिनिधिज्यूहरू र चाहिँ यहाँ कर्मचारी मित्रहरू सबैजनालाई म यो हाम्रो उद्घाटन समारोहमा तपाईँहरू सहभागी भइदिनु भएको छ। हामीले अन्य तामझामका साथ हामीले गर्न चाहेनौँ। हामीले यहाँ जे जति उपलब्ध हुन्छौँ हामी त्यसै आधारमा चाहिँ यो उद्घाटन समारोह गर्ने भनेर चाहिँ त्यो खालको नगरपालिकाले योजना बनाएको हुँदा हामी जे जति उपस्थित भएका छौँ हाम्रो सूचनाहरू पक्कै पनि पुगिरहेको छ।
लाइभ बढ्दैछ क्या लाइभ। राम्रो त।
हामीले कुन कुन सेवाहरू यहाँबाट दिनेछौँ, कुन कुन सेवाहरू दमकबाट प्राप्त हुनेछ, ती कुराहरूको पनि प्रश्न हुँदै जानेछ। र आगामी दिनमा मलाई लाग्छ दमक भएका हाम्रा नापी र भूमि व्यवस्थापन कार्यालयले अन्य कामहरू पनि हामीलाई हस्तान्तरण गर्दै जानुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र सबैलाई म आभार तथा धन्यवाद व्यक्त गर्दै।